नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेश सभा बैठकमा बजेटमाथिको सैद्धान्तिक छलफल जारी। दाङ र सल्यानमा भएका छुट्टा छुट्टै घटनामा 4 जनाको ज्यान गयो। दंगी शरणका सबै वडा आफ्नै भवनबाट सञ्चालनमा। दाङका विभिन्न स्थानमा रहेका भुयारथानहरू पुनर्निर्माण। सल्यानको कपुरकोट गाउँपालिका 3 पूर्ण संस्थागत सुत्केरी वडा घोषणा। कर्णाली नदीमा बेपत्ता यात्रुको खोजी कार्य जारी। लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने कांग्रेस सभापति थापाको भनाई। प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै मनासाय नराखेको सरकारको दाबी। दुईजना आइजी आज अमेरिका भ्रमणमा जाँदै। र विदेश खबरमा ऊर्जा संकटपछि भारतले स्वदेशी कच्चा तेलको अन्वेषण विस्तार गर्ने। खेल खबरमा फिफा विश्वकप फुटबलमा 5 पटकको विजेता ब्राजिल र नर्वे खेल्दै। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेश सभाको बैठक मुख्यमन्त्री चेतनारायण आचार्यको विशेष सम्बोधनपछि आज फेरि सुरु भएको छ। बैठकमा आर्थिक वर्ष 2083-84 को बजेटमाथिको सैद्धान्तिक छलफल जारी रहेको छ। प्रमुख प्रतिपक्षी सहित अन्य प्रतिपक्षी दलहरूले बैठक बहिष्कार गरेपछि प्रदेशसभा बैठक आधा घण्टाका लागि स्थगित गरिएको थियो। त्यसपछि मुख्यमन्त्री आचार्यले प्रतिपक्षले उठाएका विषयमा सरकारको धारणा सार्वजनिक गरेपछि बैठक पुनः सञ्चालनमा आएको हो। मुख्यमन्त्री आचार्यले बजेट विनियोजनका क्रममा छुटेका र अपुग भएका योजनाहरूलाई विभिन्न माध्यमबाट सम्बोधन गर्दै सरकार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले महत्त्वपूर्ण आयोजनाहरूमा आवश्यक बजेट थप गरिने, क्रमागत आयोजनाहरूमा रकमान्तरणलाई स्रोत व्यवस्थापन गरिने र आवश्यक आयोजनाहरूलाई बहुवर्षीय योजनामा समावेश गरिने बताउनु भएको छ। उहाँले निर्वाचन क्षेत्रका आधारमा कतै योजना कम र कतै बढी परेको भए त्यसलाई पनि विभिन्न माध्यमबाट सन्तुलन मिलाउने उल्लेख गर्नुभयो। अन्य प्रदेशहरूले पनि त्यही अभ्यास अपनाउँदै आएको भन्दै उहाँले साना र अति आवश्यक योजनालाई मर्मत सम्भार कार्यक्रम मार्फत अघि बढाइने तथा मन्त्रालयबाट छुटेका योजनालाई समेत सम्बोधन गरिने जानकारी दिनुभएको छ। मुख्यमन्त्री आचार्यले प्रतिपक्षले उठाएका चासो र चिन्ता सरकारका लागि पनि साझा विषय भएको उल्लेख गर्दै सदनमा व्यक्त गरिएका प्रतिबद्धताहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रदेश गौरवका सबै आयोजनाहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गरिने पनि उहाँले बताउनुभयो। उहाँले प्रतिपक्षी सांसदहरूले दिएको सुझाव र ध्यानाकर्षणलाई सरकारले गम्भीरतापूर्वक लिएको उल्लेख गर्दै सदनमा व्यक्त गरिएका सबै प्रतिबद्धता कार्यान्वयन गर्न सरकार दृढ रहेको उल्लेख गर्नु भएको छ। दाङमा चट्याङ लागेर हिजो एक महिलाको ज्यान गएको छ भने अन्य दुईजना घाइते भएका छन्। ज्यान जानेमा बंगलाचुली गाउँपालिका 2 निवासी 26 वर्षीय दिपा थापा रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। गोराई 9 मछाहीमा धान रोपाई भइरहेको समयमा हिजो बेलुका 5:45 बजेतिर एक्कासी चट्याङ लाग्दा उहाँको ज्यान गएको हो। सोही घटनामा परी बंगलाचुली गाउँपालिका 2 मर्फेस निवासी 19 वर्षीय कमला थापा र सोही ठाउँका 34 वर्षीय सन्दीप विक घाइते भएका छन्। घाइतेहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच पश्चिम दाङको बौई गाउँपालिका 7 लामीतरा स्थित मलै खोलामा डुबेर 4 वर्षीय बालकको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय खिलतपुरका अनुसार स्थानीय लीलबहादुर बुढाथोकीका 4 वर्षीय छोरा देवांश बुढाथोकीको हिजो साँझ खोलामा डुबेर ज्यान गएको हो। घटनाको जानकारी प्राप्त हुनासाथ प्रहरी टोली घटनास्थल पुगेको थियो। बालकको शव पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर ल्याइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। यसैगरी उता सल्यानमा पनि खेत रोप्न गएकी एक महिलाको शारदा नदीमा डुबेर ज्यान गएको छ। ज्यान जानेमा कालीमाटी गाउँपालिका 4 ज्यामिरेकी 46 वर्षीय सीता विक रहेको प्रहरीले जानकारी दिएको छ। सल्यान प्रहरीका अनुसार धान रोप्न गएको अवस्थामा काम सके पश्चात आइतबार बेलुका 5 बजेतिर शारदा नदीमा नुहाउन गएकी उहाँको डुबेर ज्यान गएको हो। उहाँका श्रीमान र एउटा छोरा रोजगारीको सिलसिलामा भारतमा रहेको बताइएको छ। यसैबीच पश्चिम दाङमा काठले च्यापिएर 8 वर्षीय बालकको ज्यान गएको छ। ज्यान जानेमा तुलसीपुर 17 मानपुर निवासी मिथुन विकका छोरा आरब विक रहेका छन्। उनी केही समय अगाडिदेखि शान्तिनगर स्थित आफ्ना मामाको घरमा बस्दै आएका थिए। मृतकका बुबा मिथुन विक वैदेशिक रोजगारीको सिलसिलामा अहिले युकेमा हुनुहुन्छ। उहाँका अनुसार श्रीमतीसँग डिभोर्स भएपछि ती बालक मामाको घरमा बस्दै आएका थिए। उहाँले आफ्नो छोरालाई हिजो मात्रै घर लैजाने तयारी भइरहेका बेला मृत्युको खबर प्राप्त भएको जानकारी दिनुभएको छ। शान्तिनगर गाउँपालिका 4 स्थित सामुदायिक वनमा कटान गरेर राखिएको काठमा खेल्ने क्रममा उनको च्यापिएर ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। घटनाको विषयमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। यसैगरी उता चितवनको भरतपुर महानगरपालिका 23 बेलहट्टामा हात्तीको आक्रमणबाट 2 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी चन्द्रभूषण यादवले गैराती घरमा सुतिरहेको अवस्थामा हात्तीले आक्रमण गर्दा 25 वर्षीय आशिका बोटे र उहाँका 4 वर्षीय छोरा भरत बोटेको ज्यान गएको बताइएको छ। हात्ती धपाउन आशिकाका श्रीमान पूर्णले आगो बाल्दा उहाँको कक्षी घरमा आगलागी समेत भएको छ। आगो प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा निभाइएको छ। दाङको दङ्गीशरण गाउँपालिकाका 7वटै वडा कार्यालय अब आफ्नै भवनबाट सञ्चालनमा आएका छन्। वडा नम्बर 3 को नवनिर्मित कार्यालय भवनबाट सेवा प्रवाह सुरु भएसँगै स्थानीय तह स्थापना भएको करिब 9 वर्षपछि गाउँपालिका सबै वडा कार्यालय स्थायी भवनबाट सञ्चालनमा आएको वडा नम्बर 3 का वडा अध्यक्ष सुकलाल चौधरीले जानकारी दिनुभएको छ। स्थानीय तह पुनर्संरचनापछि साबिकको हेकुली, गोल्टाकुरी र सिरगाउँ गाविसलाई समेटेर दङ्गीशरण गाउँपालिका बनाइएको थियो। गाउँपालिका स्थापना भए लगत्तै अधिकांश वडा कार्यालय भाडाका घर र अस्थायी संरचनाबाट सञ्चालन गर्नुपर्ने बाध्यता थियो। यसअघि वडा नम्बर 1, 2, 4, 5, 6 र 7 का कार्यालयहरू आफ्नै भवनमा सरे पनि वडा नम्बर 3 भने भवन अभावका कारण हेकुली स्वास्थ्य चौकीको भवनबाट सेवा प्रवाह गर्दै आएको थियो। चालु आर्थिक वर्षमा वडा नम्बर 3 को सुविधा सम्पन्न कार्यालय भवन निर्माण भएपछि आफ्नै भवनबाट सेवा सुरु गरिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार यससँगै दङ्गीशरण गाउँपालिकाका सबै वडा कार्यालयहरू स्थायी संरचनाबाट सेवा दिने अवस्थामा पुगेका छन्। गाउँपालिकाको सहयोगमा निर्माण गरिएको दुई तले भवनमा 6वटा कार्यकक्ष, एउटा तालिम हल, 3वटा शौचालय, 2वटा ग्यालरी तथा कार्यालय प्रयोजनका लागि भान्साघर समेत निर्माण गरिएको छ। दङ्गीशरण 3 हेकुली स्थित गाउँपालिकाको केन्द्र भागमा रहेको उक्त भवन सार्वजनिक कार्यक्रम सञ्चालनका लागि समेत उपयोगी हुने बताइएको छ। भवन निर्माणमा मूल्य वृद्धि कर र पीएस सहित 51,10,033 रुपियाँ लागत रहेको बताइएको छ। भवनको निर्माण जिम्मा घोराई 14 स्थित ओसिस कन्स्ट्रक्सनका प्रकाश महतराले लिनुभएको थियो भने प्राविधिक सुपरिवेक्षण दङ्गीशरण गाउँपालिकाका सब इन्जिनियर कालुराम चौधरीले गर्नुभएको थियो। नवनिर्मित भवनको उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष शम्भु गिरीले सबै वडा कार्यालय आफ्नै भवनबाट सञ्चालनमा आउनु गाउँपालिकाका लागि महत्त्वपूर्ण उपलब्धि भएको बताउनु भएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3 कर्णाली प्रदेशकै पहिलो पूर्ण संस्थागत सुत्केरी वडा घोषणा भएको छ। पालिका स्तरीय यौन तथा प्रजनन स्वास्थ्य समन्वय समितिले प्रमाणीकरण गरेपछि यस्तो घोषणा गरिएको हो। प्रदेश सरकारको मन्त्री परिषदबाट 2083 जेठ 28मा स्वीकृत पूर्ण संस्थागत सुत्केरी सम्बन्धी कार्यविधि 2083 को नयाँ मापदण्ड पालना गर्दै उक्त वडालाई प्रदेशकै पहिलो वडाका रूपमा घोषणा गरिएको पालिकाले जनाएको छ। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुभाष हमालले आज वडा नम्बर 6 र भोलि वडा नम्बर 3लाई आज वडा नम्बर 6लाई घोषणा गरिएको र भोलि वडा नम्बर 3लाई पनि पूर्ण संस्थागत सुत्केरी वडा घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको छ। स्वास्थ्य शाखाको तथ्याङ्क अनुसार वडा नम्बर 3 स्थित स्वास्थ्य संस्थामा आर्थिक वर्ष 2080-81 देखि आर्थिक वर्ष 2082-83 सम्म 165 जना सुत्केरी भएका छन्। मापदण्ड अनुसार पूर्ण संस्थागत सुत्केरी वडा वा स्थानीय तह घोषणाका लागि सबै गर्भवती महिलाले 3 वर्षसम्म लगातार पूर्ण संस्थागत सुत्केरी भएको, सबै गर्भवती महिलाले 8 पटक गर्भ जाँच गरेको र सुत्केरी महिलाले 4 पटक सुत्केरी जाँच गराएको, सबै महिलाले गर्भ अवस्थादेखि नै सुत्केरी भएको 45 दिनसम्म 225 आइरन चक्की र क्याल्सियम सेवन गरेको हुनुपर्छ। यसैगरी उक्त घोषणाका लागि पूर्ण खोप सुनिश्चितता भएको हुनुपर्ने, जटिल अवस्थाको गर्भवती भएको समयमा जाँच गरी प्रेषणको व्यवस्था भएको हुनुपर्ने, गर्भवती महिलालाई सुत्केरी हुनका लागि स्वास्थ्य संस्थासम्मका लागि निशुल्क एम्बुलेन्स सेवा उपलब्ध भएको हुनुपर्ने र स्वास्थ्य संस्था किशोर किशोरी मैत्री हुनुपर्ने लगायतका सूचकको पालना गर्नुपर्ने व्यवस्था रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल सिन्हाले प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै मनासाय नराखेको बताउनु भएको छ। आज नेपाल पत्रकार महासंघको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री तिमल सिन्हाले सरकार लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको उल्लेख गर्दै प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले सरकारका पहिलो 100 दिन नागरिकलाई परिणाममुखी काम देखाउन केन्द्रित रहेको उल्लेख गर्दै प्रेस स्वतन्त्रता हनन गर्न खोजिएको भन्ने आशंकाप्रति सरकार गम्भीर रहेको बताउनुभयो। सञ्चार मन्त्री तिमल सिन्हाले लोकतन्त्रको मूल आधार नै प्रेस स्वतन्त्रता भएकाले त्यसलाई कसैले पनि हनन गर्न नसक्ने उहाँको भनाइ छ। संविधानले सुनिश्चित गरेको प्रेस स्वतन्त्रताको अधिकार कार्यान्वयनमा कुनै अवरोध भए त्यसको समाधानका लागि कानुनी र संस्थागत व्यवस्था रहेको समेत उहाँले बताउनुभयो।
हामी पत्रकारिताको क्षेत्रलाई चाहिँ साइबर कानुन लगाएर अथवा अन्य कुनै कानुन लगाएर त्रसित गरेर गलत गर्नको लागि सरकारमा आएका होइनौँ। यो कुरामा क्लियर हुनुहोला। साइबरसँग सम्बन्धित के के विषयहरू हुन्, सरकारले त्यो विषयमा हात हाल्नै नपर्ने स्थिति भयो भने एकदमै राम्रो। किनभने कहिलेकाहीँ अब यति धेरै कम्प्लेनहरू आउँछ। हेर्नुहोस्, तपाईँ आफ्नो तर्फबाट तपाईँका समस्याहरू र अधिकारका कुराहरू छँदैछन्। एउटा मन्त्रीको रूपमा मैले सञ्चार माध्यमहरू बन्द किन नगरेको भनेर दिनदिनै गाली खानु परेको छ भनेदेखि तपाईँ सम्पूर्ण स्टेक होल्डर्सहरूले पनि अलिकति सञ्चार माध्यमहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा गरिदिनु भयो भने सरकारलाई पनि काम गर्न सहज हुन्छ। हामीलाई जानकारी छ त पत्रकारिताको क्षेत्रमा गलत किसिमले तपाईँको हात हाल्यो भनेदेखि सजिलो हुँदैन भन्ने त हामीलाई जानकारी होला नि। तर त्यति हुँदा हुँदै पनि सरकारका चाहिँ विभिन्न पक्षहरूसँग अकाउन्टेबल हुनुपर्ने बाध्यताले गर्दाखेरि कहिलेकाहीँ यताउति हुन सक्ने हुन सक्छ। तर पत्रकारिताको क्षेत्रमा गलत किसिमले इन्टरफियर गर्ने सरकारको सोच छैन, कुनै सल्लाह छैन, त्यस्तो कुनै सोच नभएको जानकारी म स्पष्ट पार्न चाहन्छु।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
दायाँ बायाँ नहेरी के सोच्दै हिँडिरहेछौ समिरा, के भयो?
ए मिरा पो, त्यस्तो केही होइन। त्यसका लागि साडी कुर्ता सुरुवाल किन्नु पर्ने होला। रुपैयातिर जाम भने भन्सार कडा छ, जान सकिँदैन। अनलाइनबाट मगाम भने भने जस्तो हुँदैन। के गर्ने होला भनेर सोच्दै हिँडिरहेको थिएँ।
अरे त्यत्रो सोच्नै पर्दैन नि। न त अनलाइनबाट भने जस्तो कपडा नपाइने चिन्ता, न त रुपैडिया गएर पैसा र समय खर्च हुने झन्झट। हाम्रै तुलसीपुरमा प्रसुन ट्रेडर्स छँदैछ नि, सबै समस्याको समाधान एकै ठाउँमा।
छोरी भर।
हजुर, हामी कहाँ विभिन्न डिजाइनका साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल ड्रेस लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ र स्ट्यान्ड झुल पनि उपलब्ध छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। प्रोपराइटर प्रसुन ओझा। फोन नम्बर 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
खुसीको खबर। तपाईहरूकै चिरपरिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल, तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 9812919918।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। कुनै समय जीर्ण अवस्थामा रहेका थारू समुदायका आस्थाका केन्द्र भुइँयारथान अहिले गाउँ गाउँमा नयाँ स्वरूपमा पुनर्निर्माण भएका छन्। थारू समुदायको धार्मिक, सांस्कृतिक र ऐतिहासिक पहिचानसँग जोडिएका यी भुइँयारथान संरक्षणमा स्थानीय तहले चासो बढाएसँगै पछिल्ला वर्षमा पुनर्निर्माण अभियानले गति लिएको हो। कोरायत महानगरपालिकाले थारू समुदायको आस्था र परम्पराको संरक्षणलाई प्राथमिकतामा राख्दै उपमहानगरपालिकाभित्रका 40वटा गाउँमा भुइँयारथान निर्माण गरिसकेको छ। उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले स्थानीय सरकार गठनपछि जनप्रतिनिधिको पहलमा गाउँ गाउँमा भुइँयारथान निर्माण र संरक्षणको अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँका अनुसार परम्परादेखि पूजाआजा गर्दै आएका धेरै भुइँयारथान जीर्ण अवस्थामा पुगेपछि पुरानै स्वरूप र शैलीलाई कायम राख्दै आधुनिक तथा भूकम्प प्रतिरोधी संरचनाका रूपमा पुनर्निर्माण गरिएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारमा संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठा कमी देखिएको भन्दै लफाङ्गा पाराले संविधान संशोधन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित कार्यक्रममा सभापति थापाले सरकारले संविधान संशोधनका नाममा संविधान निर्माणका क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिइरहेको बताउनुभयो। उहाँले संविधान संशोधन र पुनरावलोकन आवश्यक भए पनि हतार र हचुवा तथा गैर जिम्मेवारी शैलीमा अघि नबढाउन सरकारलाई चेतावनी समेत दिनुभएको छ। उहाँले संविधान संशोधन मार्फत राज्यका संस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको हो।
संविधान लेख्ने सुरु गर्ने बेलामा वर्षमा यतिभन्दा बढी सम्पत्ति कमाउन पाइँदैन भनेर संविधानमा लेख्नुपर्छ भन्ने ठाउँबाट छलफल सुरु गरेर 72को संविधान बनाउँदै गर्दा त्यो ठाउँसम्म आइपुगेको हामीहरू। अहिले पनि प्रदेशको नामहरूका बारेमा समस्याहरू छ। यो विषयहरूको सन्दर्भमा यो नुआन्सेसहरूलाई नबुझिकन, यो के पनि कुरालाई के पनि नबुझिकन यसलाई बडो हल्कासँग अहिले जुन सरकारको म बेला बेलामा देख्छु, एउटा मन्त्रीले आउनु भएको छ, एउटा कुरा बोलिदिनु भएको छ, एउटाले एउटा थपिदिएको छ, अर्कोले अर्को थोपिदिएको छ, अर्कोले अर्को खारेज गरिदिएको छ, त्यो सरकार सञ्चालन गर्ने दलकै साथीहरूको पनि फरक फरक कुराहरू आएको छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अर्को एउटा चिन्ता गर्नुपर्ने विषय चाहिँ यो कन्स्टिट्युसन बनाउँदै गर्दाखेरिका हाम्रा नुआन्सेसहरूलाई, त्यसको संवेदनशीलतालाई पटक्कै पनि सरकार सञ्चालन गर्ने साथीहरूले त्यसलाई ख्याल गरिराख्नु भएको छैन। हाम्रा संस्थाहरू बलियो बनाउने हो नि त। जस्तो हामी संविधान संशोधन गर्ने पक्षमा छौँ, एकदम बकाइदा गर्नुपर्नेछ, पुनरावलोकन गर्नुपर्नेछ भने एकदमै गर्नुपर्नेछ, यस्तो हचुवा पाराले होइन।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सरकार संविधान मास्ने खेलमा लागेको बताउनु भएको छ। सबैको अधिकारलाई खोज्ने गरी संविधान संशोधन गर्न खोजिएको भन्दै उहाँले आपत्ति जनाउनुभयो।
यो सरकार संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। यो संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाई हामी सबै एकचोटि फेरि जुर्मुराउन पर्ने अवस्था आइरहेको छ। त्यो जुर्मुराउनको लागि मैले अहिले भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई बेवास्ता गर्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ। अब त्यसको मुख्य जिम्मेवारी मैले त भनेको छु, मैले लिन पर्छ, फेरि अरूलाई भनेर पनि सुख पाइँदैन।
गत बिहिबार कर्णाली नदीमा खसेर बेपत्ता भएको फोर्स गाडी र यात्रुको खोजी कार्य जारी रहे पनि केही पत्ता लगाउन नसकिएको बताइएको छ। सुर्खेतदेखि कालीकोट जाँदै गरेको गाडी दैलेखको साङ्गेतडाई नजिकै दुर्घटनामा परेको थियो। 5 जना यात्रु रहेको भनिए पनि बेपत्ता गाडीको खोजी गर्न प्रहरीले सम्पूर्ण शक्ति परिचालन गरिरहेको छ। प्रहरीले अहिलेसम्म सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनपद नेपाली सेनाको अत्याधुनिक उपकरणसहित खोजी कार्य जारी राखेको भए पनि अहिलेसम्म कुनै सुराग फेला पार्न नसकेको जनाएको छ। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेल आज अमेरिका जाँदै हुनुहुन्छ। दुवैजना अमेरिकाको न्युयोर्क प्रस्थान गर्न लाग्नु भएको हो। मन्त्री परिषदले यसअघि नै आइजी द्वयको भ्रमण स्वीकृत गरिसकेको थियो। नेपाल प्रहरीमा आइजिपी नहुँदा नियमित कामकाज गर्ने गरी एआइजी राजन अधिकारीलाई निमित्तको जिम्मेवारी दिएको छ। आइजिपी कार्कीले एआइजी अधिकारीलाई निमित्तको जिम्मेवारी तोकेको प्रहरी प्रवक्ता डीआइजी अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। मानव स्रोत विकास विभागमा कार्यरत अधिकारीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएको छ। सशस्त्रमा एआइजी वंशी राज दाहाललाई निमित्तको जिम्मेवारी दिएको छ। दाहाल सशस्त्र प्रहरी बलको सीमा सुरक्षा विभागका प्रमुख हुनुहुन्छ। निमित्तको जिम्मेवारी पाउने दुवैजना एआइजीहरूमा पहिलो वरीयतामा रहेको बताइएको छ। आइजिपी द्वय कार्की र पौडेल युएन संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा आयोजित प्रहरी प्रमुखहरूको सम्मेलनमा सहभागी हुन अमेरिका प्रस्थान गर्न लाग्नु भएको हो। मूल खबरमा अब विदेश खबर। मध्यपूर्वमा भएको युद्धका कारण ऊर्जा आपूर्तिमा आएको अवरोधपछि भारतले स्वदेशी कच्चा तेलको अन्वेषण तथा उत्पादन विस्तार गर्ने योजना अघि बढाएको छ। भारतका पेट्रोलियम र प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले ऊर्जा सङ्कटले स्वदेशी स्रोतको विकासलाई प्राथमिकता दिन नयाँ प्रेरणा दिएको बताउनु भएको हो। विश्वको तेस्रो ठूलो कच्चा तेल आयातकर्ता तथा दोस्रो ठूलो एलपीजी आयातकर्ता भारतले अमेरिका इरान द्वन्द्वका क्रममा स्ट्रेट अफ हर्मुज जलमार्गमा लगाइएको प्रतिबन्धका कारण ऊर्जा आपूर्तिमा अवरोधको सामना गरेको थियो। र मूल खबरको अन्तमा खेल खबर। फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा आज राति 5 पटकको विजेता ब्राजिल र नर्वे खेल्दैछन्। यो खेल राति 1:45 बजे अमेरिकाको न्युयोर्क न्यू जर्सी रङ्गशालामा सुरु हुनेछ। नकआउट चरणमा ब्राजिलले जापानलाई र नर्वेले आइभरी कोस्टलाई समान 2-1 गोलले हराउँदै अन्तिम 16मा पुगेका हुन्। ब्राजिल समूह सीको विजेता र नर्वे समूह आईको उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेश सभामा बजेटमाथिको सैद्धान्तिक छलफल। दाङ र सल्यानमा भएका छुट्टा छुट्टै घटनामा 4 जनाको ज्यान गयो। दङ्गी शरणका सबै वडा अब आफ्नै भवनबाट सञ्चालनमा। सल्यानमा विभिन्न स्थानमा रहे दाङका विभिन्न स्थानमा रहेका भुइँयाथान पुनर्निर्माण। सल्यानको कपुरकोट गाउँपालिका 3 पूर्ण संस्थागत सुत्केरी वडा घोषणा। कर्णाली नदीमा बेपत्ता यात्रु र गाडीको खोजी कार्य जारी। लफाङ्गा पाराले संविधान संशोधन हुन नसक्ने काङ्ग्रेस सभापति थापाको भनाई। प्रेस स्वतन्त्रता संकुचन गर्ने कुनै मनासाय नराखेको सरकारको दावी। 2 जना आइजिपी आज अमेरिका जाँदै। र विदेश खबरमा ऊर्जा सङ्कटपछि भारतले स्वदेशी कच्चा तेलको अन्वेषण विस्तार गर्ने। खेल खबरमा फिफा विश्वकप फुटबलमा 5 पटकको विजेता ब्राजिल र नर्वे खेल्दै। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।